ल फाइनली हामी रेडी हुँदैछौँ। उहाँहरू चाहिँ एकदम के लगायो भाइ तैँले?
मैले
के लगायो? यहाँनिर चाहिँ मेकअप गर्ने तस्कर चल्दैछ हाम्रो भाइहरूको। यो चाहिँ म है। एभ्री वान गुड मर्निङ। आज हाम्रो कहाँ जाने टुर छ अरे?
यो लगाउँ कि हाफ लगाउँ?
तातो पानी जाने।
यो लगाउँ कि हाफ वाला लगाउँ?
हँ? यही लगा, तातो हुन्छ होला बरु, त्यो अर्को हाफ लगाऊ।
कस्तो भने?
के रात त्यो अब यो हावा छिर्दैन, यसमा चाहिँ हावा छिर्दै छिर्दैन भन्ने कुरा।
छिर्दैन रे।
हो, त्यसो भए ठिक हो नि।
तातो पानीको बाटो धेरै पुग्यो हो।
अब मेरो पनि टर्न बाँकी छ अब होइन, अलिकति सनब्लक चाहिँ लाउनुपर्छ होइन।
के ला?
ल फाइनल्ली अब सुन्दर दृश्यको साथ हामी चाहिँ निस्किँदैछौँ है। यो चाहिँ म हो। अब हामी घरबाट निस्किनु लाग्यो। अब 5 बजे उठेर 6 बजे निस्किने भने मान्छे अब 7 बज्न लाग्यो है। धेरै टाइम त भएन, कति घन्टा लाग्छ थाहा छैन त्यो चाहिँ। अब हामी यहाँबाट चाहिँ निस्किनु लाग्यो। मैले दुईवटा मास्क पनि लगाइसकेँ। यस्तो दामी छ यहाँ भ्यू चाहिँ फेरि। ओ my God, यो चाहिँ नाला हो है, नाला भन्ने ठाउँ। यहाँ हाम्रो भाइ, हाम्रो निनीजी हुनुहुन्छ। ए बिहानै ए ल फाइनली हामी बाह्रबिसे, सिन्धुपाल्चोक बाह्रबिसे चाहिँ आइपुग्यो है। बाह्रबिसेको बजार होला सायद यो, मलाई पनि थाहा छैन, म पहिलोचोटि आउँदैछु। म पहिलोचोटि आउँदैछु यो साइड चाहिँ। फाइनली बाह्रबिसे कटिसकेपछि चाहिँ एउटा झर्ना भेट्यो, खतरा झर्ना, खतरा झर्ना है। पर्खाइ ऊ यहाँ रहेछ खर झर्ना चाहिँ। अलिक पर्खाइ मात्रै, हेलो, पर्खाइ मात्रै, यो चाहिँ खतरा झर्ना हुन्छ। बाटो चाहिँ अलिकति अफरोड रहेछ, अलिकति बाह्रबिसे कटिसकेपछि कहाँबाट राम्रो बाटो आउँछ भन्ने कुरा हो। त्यहाँनिर त बवाल रहेछ, डाँडा पनि खतरा रहेछ यार। हाम्रो गाइजहरू चाहिँ पछाडि आउँदै, पछाडि आउँदै। आइयो, ओइ। ल, फेरि रोड सुरु भयो है। ल है, पछाडि चाहिँ यस्तो बवाल बवाल झर्नाहरू छ, तर झर्नाको भिडियो खिच्नै पाएन यहाँ। के भयो यस्तो? अनि घर त्यहाँ देखाइरहेको छ त अगाडि नि यार। अब त चाइना जस्तो जस्तो फिल भइरहेको मलाई। अब यो पुरै डाँडै डाँडा आएको आएछ, आएको आएछ। तर हाम्रो नेपाल देशलाई यार हमला गर्न चाहिँ गाह्रै पर्छ यार, जुनै देशलाई पनि। यता चाइनाको बोर्डर छ, चाइनाको बोर्डरमा यो डाँडा काँडा बाहेक केही छैन। अब यो ठुलो के अरे खोला सोला भयो नि अब बोट सोट लिएर आएर हमला गर्ला भन्ने डर। अब यो रकेट सकेट हान्यो भने यो डाँडामा आएर पड्किन्छ होला। अरू भनेर त के अरे, यस्तो बाटो यस्तो छ, बाटोमा त पुरै छिर्किने हानेर लडाइहाल्छ नि अरू नेपाली आर्मीले, लडाइँ पऱ्यो भने। अरू त त्यस्तै हो है। बाटो चाहिँ बवाल रहेछ। अफरोडै अफरोड यार, चाइनाको छेउमा भइदियो भने नेपाल सरकारले गर्नु सक्दैन, चाइना सरकारले यसो गरिदियो हुन्थ्यो भनेर यो मेरो भिडियो चाहिँ उहाँहरूको सामु पुगाउँछु क्या। आया, दामी छ ठाउँ चाहिँ यार, मजाको। ल हामी चाहिँ खोला खोलामा जाने, खोला खोला तरेर जानुपर्ने स्थिति रहेछ। पुरै खोला छ। अनि बन्जी हान्ने ठाउँ पनि देख्यो। अब लगभग लगभग आउन लाग्यो भन्ने म चाहिँ अलिकति उयो छ। तर कति घन्टा, 1 घन्टा, 1 घन्टा भनेको 3 घन्टा आउनु लागिसक्यो। अब चाहिँ 1 घन्टा मात्र भन्छ, अब चाहिँ 1 घन्टा मात्र भन्छ, 3 घन्टा आउनु लागिसक्यो, 1 घन्टा मात्र भनेको। कतै बाइक यहाँ मेरो प्यारो बहिनी र भाइ छ। त्यहाँ पछाडि हाम्रो यहाँ मसँग भएको चाहिँ भान्जा छ नि। कस्तो राम्रो छ यार ठाउँहरू चाहिँ। बवाल यार। ए महहरू चाहिँ यहाँ रहेछ कि, तर राम्रोसँग खिच्नै पाएन होला त। बवाल यार यो ठाउँ यार। फाइनल्ली हामी बन्जी हान्ने ठाउँमा चाहिँ आइपुग्यो है। बन्जी हान्ने ठाउँ चाहिँ यहीँ रहेछ, भोटेकोसीमा बन्जी हान्ने प्लेस भनेको चाहिँ यहाँबाट रहेछ। यहाँबाट माथि चढ्ने, माथिबाट अनि झ्याम्म हाम फाल्ने। बन्जी हानेर जानुपर्छ क्या यार? हाम्रो बन्जी हानेर जानुपर्छ क्या? ए बन्जी हान्ने ठाउँ चाहिँ है।
सोधौँ ल, कति पर्दो रहेछ बन्जी हानेको? अहिले अब हामी चाहिँ निस्किन लाग्यो है। बहिनी यहाँ रेडी छ, त्यहाँ बहिनी र म रेडी छौँ, होइन त? तातो पानीको यात्रा सुरु भयो हाम्रो अब यहाँबाट। ल ल, हामी यहाँ चाहिँ कुरेर बसेका छौँ हाम्रो राजन भाइलाई। कतिखेर आउँछ थाहा छैन। ऊ आइपुग्यो, आइपुग्यो ट्याक्कै। है, हामी चारबाबा ट्याक्कै भिडियो नि बनाउनु, ऊ पनि आइपुग्यो। हाम्रो रबिन भाइ छ यहाँ, पुरै यत्रो ठुलो हेलमेट लाएर बस्यो यहाँ।
म मेरोभन्दा ठुलो भन्नु न।
हँ?
मेरोभन्दा ठुलो।
ल आइपुग्यो, ल जाउँ। अनि त्यहाँ तैँले फोन गरिस् दिदीलाई, त्यहाँ ल्याइदिनु भनेर? फाइनली हामीले अहिले चाहिँ राइडर चेन्ज गऱ्यो है। राइडर चेन्ज गर्दाखेरि चाहिँ अब मजा आउँछ। म पछाडि बस्दैछु, अब नत्र फेरि अब यहाँ भिडियो बनाउने मान्छे भएन होइन। अब मसँग फेरि त्यो के हो गोप्रो सोप्रोहरू भन्ने चिज छैन। अब हाम्रो सुरुवात चाहिँ यहाँ हिमालबाट हुन्छ है। हिमाल हेर्दै यतापट्टि हेर्नु चाहिँ हिमाल छ होइन। अब राम्रोसँग यसलाई देख्दैन होला। बाटो चाहिँ अफरोड छ, हामी धुलिखेल आइपुग्यौँ। पहाडी भाइ। अफरोड छ, अफरोड रहेछ। हामी धुलिखेलबाट तल झर्दैछौँ है त। फाइनल्ली हामीले चाहिँ यता एक ठाउँ रोक्यौँ है। यस्तो दामी ठाउँ छ कि। अँ भने यस्तो दामी रहेछ यार, यो हिमाल हो है। यो चाहिँ हामी धुलिखेलबाट तल झर्दै गर्दाखेरि, बाँसखालतिर झर्दै गर्दाखेरिको सिन हो कि। दामी छ यार। ओ my God, अझ यो क्यामेरामा भन्दा नि नाङ्गो आँखाले हेर्न पनि मजा आउने रहेछ यार। ओ my God, कस्तो दामी यार। अर्को केटाहरू। हेलो गाइज, welcome. यार कस्तो भयो?
भाइ, चढ्ने बेला भनेर चढ है, मैले त समातेको थिएन, झन्डै लडेँ।
ल हामी यहाँ धुलिखेलबाट तल्लोपट्टि आइपुग्यो, आउनु चाहिँ यसो हेरे मात्र। हामी किन रोक्या, जाउँ।
ल बस भाइ अब।
जाउँ जाउँ। फाइनली हामी बादल माथि माथिबाट बादल भित्रतिर छिरेको छ। यो चाहिँ हुस्सु लागेको है। यो चाहिँ हामी अहिले तामाघाट बजार आइपुग्यो है। हामी चाहिँ बाहिर अगाडि है, यो चार दामी छ। अब यो चाहिँ तामाघाट बजार। फाइनली हामी दोलघाट आइपुग्ला है, दोलघाट आइपुग्ला। अब यहाँबाट चाहिँ ट्याक्कै एकछिनमा आइपुग्छ है त गाइज। यो चाहिँ दोलघाट बजार हो, आइपुग्यो हामी। दोलघाट पुल। कहाँ रोक्यो तिनीहरू? अगाडि रोक्यो होला, पुल पारी रोक्यो है कता, फोन आएको बुझेन। यस्तो ठाउँमा पनि ग्राउन्ड छ यार। यस्तो ठाउँमा युटिलाइज छैन, जेरो युटिलाइज। खै त कहाँ रोक्यो तिनीहरू? अलि अगाडि जाउँ त। बढ्यो कि रोक्यो? बाइकै रोक्यो। ल हाम्रो बहिनीहरू नै आइपुग्यो है। यो चाहिँ दोलघाट बजार हो है। अब यहाँ अगाडिपट्टि अब यहाँ खाजा खाने कि के खानेलाई हो रोक्यो थाहा छैन। रोक्नु चाहिँ रोक्यो, यहाँ त बजार चाहिँ बवाल चाहिँ खाजा खाने बजार। हेर्दै म चाहिँ मिस्टर दिवस दास। ए कहाँ त चस्मा लिएर आउनुपर्छ नि, अनि चस्मा लाएर हिँड्नुपर्छ। अब यहाँ चाहिँ खाजा खाने दोकान छ। हिजो गेम खेलेर खुट्टा चाहिँ दुखिरहेको, के गर्ने, गाह्रो भयो। के किन्ला बुढाहरूलाई फेरि?
भोक लाग्यो अरे यसलाई।
ए ल हामी चाहिँ अब यहाँ खाजा खाँदैछौँ। यस्तो है तातो पानी, तातो पानी के भन्नु, तातो चिया। यो चाहिँ पकौडा। म चाहिँ पकौडा खाँदैछु। चिल्लो नखाऊँ भने, डाइटिङ गरौँ भने खाइछ। डाइट चाहिँ नहोला जस्तो पाराले।
ए अलिकति बाँकी रहेछ, आधी गर्नु।
हँ? पकौडा।
मिठो।
ल अब टन्न पेट पूजा गऱ्यो होइन। अब पेट पूजा गरेर चाहिँ मनिका मजा आयो? ल अब हामी फेरि निस्किन लाग्यो। यहाँबाट बाइक चढ्नु पऱ्यो। भान्सा अलिकति सरी ल, लाए पायो लाए पायो भने मामालाई माफ गरिदिनु होला है। अब भान्जा भनेर आएको छु मैले त। ल सुकुटी बिच आइपुग्यो हामी, सुकुटी बिच। अब सुकुटी बिच आइपुग्यो। सुकुटी बिचमा चाहिँ खतरा खतरा होटलहरू हुन्छ भनेर सुनेको थिएँ मैले होइन। मान्छेहरू चाहिँ सर्ट ट्रिपको लागि चाहिँ यहाँ काठमाडौँ भ्यालीबाट चाहिँ यहाँ चाहिँ धेरै आउँछ, धेरै आउँछ कि भनौँ न। अब यसो अब एक हप्ता जति काम गर्ने, शुक्रबारतिर सुकुटी बिच आउने अनि पैसा सिद्धाउने जाने, त्यो फन पनि हुन्छ, रमाइलो पनि हुन्छ है। अब यो चाहिँ चार्जिङ रहेछ। अब सुकुटी बिच रिभर भ्यू रे। यहाँनिर त्यो रिसोर्टहरू पनि छ राम्रो राम्रो, स्यान्डी बिच रिसोर्ट यो पनि राम्रै छ, अरू रिसोर्टहरू पनि राम्रै छ भन्ने सुनेको मैले चाहिँ, तर खासै मलाई थाहा छैन। राम्रो राम्रो छ यो। दामी रहेछ ठाउँ चाहिँ। सुनकोसी होइन भाइ, यो भोटेकोसी हो, सुनकोसी हो, भोटेकोसी हो, यो सुनकोसी हो, भोटेकोसी हो रे।
भोटेपछि
यो त भोटेकोसी हो है, सुनकोसी चाहिँ उता हो, मैले सुन्दै चाहिँ सुकुटी बिच। दामी दामी भिल्लाहरू रहेछ यार सुकुटी बिचमा चाहिँ। अब यस्तो दामी दामी भिल्लाहरू रहेछ। दामी क्यामेरा मोबाइलै फुट्छ क्या यार। रकेटकै लाइसेन्स दिनुपर्छ क्या हो, खतरा चलाएको यार। ल अब यो चाहिँ खाडी चौर आइपुग्यो हामी होइन। खाडी चौर के भन्छ यसलाई, खाडी चौर बजार भनौँ न। अब यहाँबाट चाहिँ मलाई याद छ कि हामी उता रामेछाप जाँदाखेरि चाहिँ यता कताबाट चौर गरेको थियो क्या, एउटा पुल छ क्या यताबाट, एउटा पुल छ, मलाई चाहिँ बोल्न आएन। यो चाहिँ हाम्रो ड्याम छ, यो चाहिँ भोटेकोसी ड्याम होला पक्कै पनि। यहाँ नेपाल प्राधिकरण ए सुनकोसी भोटेकोसी ड्याम, सुनकोसी जलविद्युत आयोजना समिति हो। यहाँ चाहिँ म त पहिला नै आएको थिएँ पहिलो जाँदाखेरि, तर यहाँ चाहिँ खासै मैले याद गरेको थिइनँ। अहिले चाहिँ यहाँ पनि यार सुनकोसी जलविद्युत आयोजना। कहाँ आइपुग्यो यार, अझ कति घन्टा लाग्ने हो। दामी रहेछ यार यहाँ झर्ना झर्ना यार। यता कता हो क्या, एकचोटि पहिरो खसेको थियो नि।
के हो यो बाटो बाटो के
यस्तो अलिक बिस्तारै गर्नु हो, झर्ला। हामी चाहिँ बाह्र विश्व नगरपालिका आइपुग्यो है। यस्तो बिच यो त सब सम्पत्ति त नि यार।